गर्ने?
तपाईको एक पुस्ता, दुई पुस्ता, तीन पुस्ता पछि पक्रिन्छ, कोहीलाई 5 पुस्ता पछि, कोहीलाई 3 पुस्ता पछि पक्रिन्छ पितृदेवताहरूले। सबैभन्दा ठुलो पितृ हार्ने पनि पितृ, भर्ने पनि पितृ, हार्ने पनि पितृ, मार्ने पनि पितृ, सन्तान बढाउने पनि, अन्न बाली जन धन राजा समान मन्त्री समान मान्ने गुन्ने सबैले चिनाउने सबै पितृदेव हुनुहुन्छ। जब पितृ ठिक छैन भने हाम्रो शाखा सन्तान वंशले जति जे जे गर्छु भने पनि कोही कसैलाई पनि उँभो लाग्न दिने छैन। तपाईको शाखा सन्तान वंश दाजुभाइ दिदी बहिनी बाउ आमा हरेक आफ्नो सन्तान र वंशभित्र हेर्दै जानुस्, तपाईहरुको नतिजा धेरै नराम्रो नराम्रो छ।
त्यही त बुझेँ, अब के गर्नुपर्ने त मैले चाहिँ?
अब बाबा ठाकुर मैले के गर्नु, मैले भन्ने कुरा भनिहाले। तपाईले यो व्यथालाई तपाईहरुले चाँडोभन्दा चाँडो सम्हाल्नु भएन भने तपाईहरुको त बौलिन्छ मान्छे त। हरेक कुरामा अशान्ति, ढाड दुख्ने, पेट दुख्ने, हातखुट्टा गल्ने, खाना नरुच्ने, निन्द्रा नलाग्ने, बोल्दा रिस उठ्ने, झगडा हुने, टाउको दुख्ने, रिङ्गडा चल्ने, एक ठाउँ बस्न मन नलाग्ने, मान्छे बोल्दा रिस उठ्ने, जिउ जीवन कामेर आउला, छोपेर आउला, बौलेर आउला, दुनियाँ दिवाना होला, घर व्यवहार टुटफुट भएर जाला। अहिले तपाईँहरू बुढाबुढी भन्नुभएको छ, भोलि गएर बुढाबुढी नहुन पनि सक्छ यो पाराले।
समस्या मेन उसलाई भएको हो, तर्साउँदो रहेछ, के सोच्दाखेरि पनि तर्साउँछ अरे।
सपनामा छलकपट गर्ने त अत्याधिकै छ, छलकपट र छोप्ने।
छलफलको त कुरै छोडिदिनु न, मलाई नि दुईपल्ट भयो यहाँ आइकन अर्को रुममा बस्दा पनि यस्तै भयो। यहाँ कस्तो भएको भने म निदाएको छुइनँ क्या, मेरो आँखा खुल्लै भएन। खुल्ला आँखा देखिरहेको छु म बाहिर, आँखा खुल्ला छ तर अँध्यारो देख्दैन। के कालो जस्तो आएर थिचेको जस्तो गरेर हुन्छ कि देख्दिनँ केही पनि। अनि कस्तो त्यो हुन्छ नि खाउला जस्तो बाघहरू जस्तो गोरेर गर्जेर आउँछ नि, हुन्छ गर गर गरेर आएको हुन्छ ठ्याक्कै यो दाहिनेपट्टि कानमा। अनि म हात खुट्टा पनि चल्दैन कि मेरो पुरै हात खुट्टै चल्दैन, आवाज बाहिर पसिना आयो छुट्टी यस्तो लाग्यो। कुनै बेला कसैले फोन कल गरिदिएको भरमा त्यसरी त्यो फोन बजेकोले त्यो छोडिदिएको हुन्छ, कुनै बेला कसरी कसरी गरेर हो। त्यस्तो दुईपल्ट भयो मलाई यस्तो भएको। यो चाहिँ मलाई यस्तो चाहिँ पहिला हुँदैन थियो। एकजना त्यो कहाँ भने त्यो कटारीको बला भन्ने ठाउँमा एकजना माता भन्ने रहेछ, अनि त्यहाँ गएको म होइन, म यत्तिकै मेरो आन्टी जानुहुन्थ्यो, अनि मलाई ल जान जानु त्यत्तिकै हेर त भनेर यत्तिकै हेरिदिनु भयो। अनि त्यही केही कुरा गरेर मलाई यो माला दिनुभएको थियो है। यो माला लगाएँ नि, त्यो मुगाको माला लगाउनु भने यस्तो माला के जपेर दिनुभयो लाउनु भन्नु यो माला लगाएँ। यो माला लगाएकोदेखि मलाई जिउमा बिरामी मात्रै हुने क्या जहिले पनि। अनि यो खोलेर राखेपछि बिरामीको ज्वरो आएको जस्तो भए गर्थ्यो, यो खोलेर राखेपछि चाहिँ अलिक कम भयो।
तपाईहरुको साँच्चीकै बिहे नै भएको त?
हो।
अस्ति 7.5 वर्ष 27 23 गरे त्यत्रो गर्दा बिहे भएको हुन्छ।
मैले त अझै पत्याएको छैन तपाईहरुको बिहे भएको छै छैन हो होइन।
अनि
के गरेर त्यस्तो के देखाएर?
हेलो,
के देखाएन
तपाईहरुको साँच्चीकै बिहे नै भएको कि मुखले मात्रै बिहे भइरहेछ हौ?
नमस्कार।
ल साँच्चै बिहे भएको नि हौ, बसाइरहेछ नि, कागज नै छ, फ्यामिली नै छ, त्यो के भयो नि
ए, हाम्रो अर्को नम्बरमा हो। ए ल, तपाईँको के सबै थाहा छ, जन्म समय, नामहरू?
अचम्म कुरा हो कि
के भएर के देखियो?
ए त्यसो भए कल गर्नु भन्नु न।
के देखेन त्यो।
यहाँ चेलीको घर गृहमा, चेलीको घर गृह बाउ बाजे पुर्खाहरूले मानि आउनुभएका कुलधानी र तपाईँको घरबाट पश्चिम उत्तरमा मान्नुहुने देवी र घरको कुलकुल्यानहरू कत्तिको मान्नु भएको छ ल भन्नुहोस् त?
खै हामीलाई त केही थाहा छैन,
ओइ कुन
तपाईँ बौलिने बेला भइसक्यो, तपाईँ डिप्रेसनमा जाने लाने
हामी कहिले ध्यान
20 10 30 लेखा अब
बेला भइसक्यो तपाईँको जीव जीवन। भोलि गएर ठुलो अशान्ति हुनेछ। तपाईँ विदेशमा धेरै टिक्न दिँदैन तपाईँलाई।
खै
अब सुरु भयो मामला, तपाईँको जीव जीवनमा मामला सुरु भयो।
बस्नेमा 9-10 वर्षदेखि बसेको छैन नि।
अब बस्न दिनेवाला छैन तपाईँलाई। योभन्दा अगाडि जति तपाईँ बस्नुभयो आनन्दका साथ हिँड्नुभयो, ठिक छ। अब तपाईँको कुलधानीले तपाईँलाई चेप्दै गएको छ। तपाईँको वंशभित्र अकालमा मृत्यु हुने वायुहरू पनि धेरै छन्। यस्ता अकालमा मृत्यु हुने अनेक अनेक भएर मृत्यु भएको, अल्पायुमा मृत्यु हुने वायुहरू पनि धेरै छ। दुःख पीर कष्ट दिने। तपाईँको घर गृहमा पनि अशान्ति, माइती घर गृहमा धेरै अशान्तिदेखि आउँछु। तपाईँको जीव जीवनमा अशान्ति सुरु भयो। तपाईँलाई सपना नराम्रो देख्ने, छोप्ने, छोपेर आउने, मन एकदम भ्रमण हुने, कहाँ जाउँ के गरौँ हुने, कोही बोल्दा रिस उठ्ने, जीव जीवन गलेर आउने, थकित भएर आउने, खाना नरुच्ने, हातखुट्टा गलेर आउने, ढाड दुख्ने, पेट दुख्ने, महिनावारी बिग्रिने, टाउको दुख्ने, जिउ कमजोर हुने, रगत सुक्दै जाने, जीव जीवन कमजोर हुँदै जाने, तपाईँलाई एक ठाउँ बस्न मन नलाग्ने, राति सपनामा छटपटाइरहने, सपनामा निन्द्रा नलाग्ने, चिच्याउने, तर्सिने, झस्किने, मसान प्रेत आउने, तपाईँलाई सपनामा अनेक छलेर लाने, हरेक कुरामा तपाईँलाई सुरु भयो।
हिजो म्याद अब
अब तपाईँ विदेश बसाइ हुँदैन।
हेलो, नमस्कार हजुर, नमस्कार।
तपाईँको घरदेखि पश्चिम उत्तरमा देवी थान, देवी छ, देवी मान्नु पर्ने भो।
हजुर, अनि तपाईँलाई के आफ्नो जन्म समय थाहा छ?
र तपाईँको कुल थानी धेरै बिखुसी देख्यो, कुल ठिक छैन। तपाईँ अहिले पनि बुवा मम्मीलाई फोन गरेर सोध्नु सक्नुहुन्छ, तपाईँको कुल ठिक छैन। तपाईँको घर गृहमा, माइती घर
मरणको नाम होइन,
हाम्रो घरमा
गृहमा पनि तर्साउँछ।
जन्म साल चाहिने हो।
हामीले थाहा म यत्रो भइसकेँ, म अब अलमोस्ट 30 वर्षको भइसकेँ, मैले त्यो कुल पूजा भन्ने घरमा पूजा भन्ने चिज देवीको पूजा पहिला हाम्रो घरमा देखेको पनि
जन्मसाल भयो, ठिक छ। अनि जन्मसाल र
छैन, थाहा छैन।
छैन, दुनियाँमा छैन, थाहा छैन मलाई।
धेरै अशान्ति तपाईँको घर गृहमा पनि शान्ति देखेको छैन।
कति भन्नुहोस् त?
अन्न बालीको सह छैन तपाईँको घर गृहमा, धनको सह छैन। जति कमाए पनि दाजुभाइ झगडा, पुरानो जग्गा जमिनमा झगडा, तपाईँहरूको मुद्दा मामला, जेल मेल, झै झगडा, तोडफोड, हरेक कुरामा केहीमा शान्ति केही देखि आएन मैले, काहीँ शान्ति देखि आएन।
2060
तपाईँहरूलाई कुलधानी नमानिन्जेल तपाईँहरूको शान्ति देख्दैन।
पुसको 20 गते भन्नुभएको,
अब
उसले त मैले किन पिरोल लिएँ त? तर पाँचजना छन् दाजुभाइ,
पुसको 20 गते। अनि जन्म समय के थाहा छ?
तिनजना।
बिहान बेलुका?
माइतीमा भइन्जेलसम्म तपाईँ कन्ने चेली भइन्जेलसम्म तपाईँलाई आपद विपद थिएन।
मलाई कसरी हुन्छ?
अब थाहा छैन तपाईँहरूलाई छोरी चेलीको बिहे हुँदाखेरि कुलथानीलाई धुपबत्ती गर्नुपर्ने हुन्छ, तपाईँहरूको चेलीको भाग दिनुपर्ने हुन्छ।
ए, त्यो अनुराधमा अलिकति कुलकोतिर जस्तो लाग्नुभयो।
छोराहरूको बिहे हुँदाखेरि कुलधानीलाई धुपधुँगार गर्नुपर्छ, नैवेद्य चढाउनु पर्छ। छोराहरूको छेवार हुँदाखेरि कुलधानीलाई धुपधुँगार गर्नुपर्छ, कार्य हुँदा धुपधुँगार गर्नुपर्छ।
हाम्रोतिर त खोइ, हाम्रो त कुनै खानदानमा कसैले त्यस्तो गरेकै देखिनँ, थाहा छैन हामीलाई। उतातिर हाम्रो पुरै राउत खालमा हामी राउत हो। हाम्रो जति छ नि बासिन्दा सबै माओवादीको त्यो सङ्कटकालदेखि अहिलेसम्म कसैले काहीँ आजसम्म देखिँदैन। अरूले त झन् त्यो हामी त एटलिस्ट दसैँ तिहार मनाउँछौँ होइन, हामी त पूजासुजा मम्मीले घरमा जा पूजाहरू मम्मीले मान्नुहुन्छ, भगवान् एकदमै मम्मीले गर्नुहुन्छ। तर हाम्रो वरपर आफ्नो आफन्त त कोही कसैले रातो टिकै लगाउँदैन।
तपाईँ अब धामी लाउनुहोस्, माता लाउनुहोस्, डाक्टर जानुहोस्, हस्पिटल जानुहोस्, भएको पैसा टाकटुक सक्नुहोस्, तपाईँको शरीरको व्यथा निस्केर जानेवाला छैन।
के त गर्नु त मैले अब, मैले के त गर्नु, मैले केही गरेको छैन।
बुझ्नुभयो नि? तपाईँले दुःख पाउने दिन आइसक्यो। तपाईँको श्रीमानको पनि ग्रह गोचरले के भन्छ भने मित्रताहरू टाढा होला, आफन्तहरू शत्रु होला, कमाएको धनले डाँडा कटेर जाला, झैझगडा ज्यादा होला, कोही कसै अरूले फसाउला र धेरै होसियार हुनु, चोटपटक लाग्ने धेरै सम्भावना छ। दाजुभाइ घरगृहसँग झैझगडा हुने धेरै सम्भावना छ। अंशबण्डामा पनि झैझगडा हुने सम्भावना छ। घरमा अशान्ति छ। यो बालकलाई जन्म दिने आमालाई धेरै पुरानो व्यथा र धेरै ठुल्ठुलो अनिष्ट र दुर्दशा चली आउला। आमालाई कहिले पनि शान्ति छैन, धेरै पुरानो व्यथा छ। घर गृहमा पालो पालो बिरामी भइजाला। यो बालकको घर गृहमा तर्साउने र ऐठान गर्ने, छलकपट गर्ने ज्यादा छ। घर नजिकै च्यान गाडाहरू च्यानहरू ज्यादा छ। घरबाट पूर्व दक्षिणमा नाग देवताको थान छ र नाग देवताको थानले गर्दा नाग देवतालाई नमानेमा ज्यादा ढाड दुख्ने व्यथा, जिउ पोल्ने व्यथा, हात खुट्टा सोला हान्ने व्यथाहरू ज्यादा होला। यो सबै भोग्नु पर्ने तपाईँको जन्म दिने आमाको आइभारामा जिन्दगी धेरै गाह्रो पर्ला, आमाको जिउ जीवनमा र बाउको जिउ जिन्दगीमा धेरै गाह्रो पर्ला। तपाईँको श्रीमानको धेरै मन खुल्ला छ। अहिले बुढेसकाल हुनुभयो, 33-34 वर्षमा लाग्नुभयो, तर अझै पनि बच्चा जस्तै हुनुहुन्छ। जिस्किने, इद्रिने, बोल्ने, सबैलाई हाँसी ठट्टा मजा गर्ने, मनमा पाप छैन तपाईँको श्रीमानको, सबै खुल्ला छ, आनन्द छ, सबैलाई साथ सहयोग गर्ने बानी हुनुहुन्छ र कोही कसैलाई दुःख परेमा धेरै साथ सहयोग दिने, अलिकति चित्त दुखेमा आँसुहरू झर्ने, रुन मन लाग्ने, कोही कसैले दुःख दिएमा अलिकति धोका दिएमा मर्न मन लाग्ने, घर छोडेर हिँड्न मन लाग्ने, धेरै सफा भएको मन, धेरै दिल धेरै खुस भएको मन, कोही कसैको आशा छैन, न कसैले कमाएर देला भन्ने आश छ, जमाएर देला भन्ने आश छ, न दाजुभाइको आश छ, न बाबुआमा दाजुभाइको आश छ। आफ्नो दुःखमा रमाउनु भएको छ। तपाईँको श्रीमानले धेरै दुःख पाएको व्यक्ति हुनुहुन्छ। तपाईँको श्रीमान ढुक्क हुनु, बाल्यकालदेखि धेरै दुःख गर्नु भएको छ र अर्काको काममा भनेपछि ज्यान दिएर खाना पिना केही छैन, ज्यान दिएर ग्यास्ट्रिकको व्यथाले ज्यादा सताइआएको छ तपाईँको श्रीमानलाई, ढाड दुख्ने व्यथाहरूले ज्यादा सताइआएको छ, आँखा कमजोर छिटै होला भन्छ, कसैलाई ढाँटी छली खाने बानी छैन, देवी देवतामाथि विश्वास ज्यादा गर्नुपर्नेछ। गणेश देव, शिव देव, दुर्गा काली भगवती, वनकाली, वनदेवी, वन झाँक्रीहरूलाई र नाग देवतालाई ज्यादा पूजा आजा गर्नुपर्ने हुन्छ। पिता पुर्खाले मान्दै आउनुभएका कुलदेवताहरूको त्यति दोष नदेखे पनि तपाईँको घर गृहमा नागको कारण र लागु भागुको कारणले ज्यादा अशान्ति छ। तपाईँको घर गृहमा ज्यादा रिसडा गर्ने मान्छे, आफन्त, छरछिमेकी ज्यादा देख्छु म तपाईँको घर गृहमा, बुझ्नुभयो नि? ज्यादा अशान्ति छ। तपाईँले माया गर्ने बाबुआमालाई र बाबुआमाले मात्रै तपाईँलाई माया गर्ने, तपाईँको दाजु भाइ दिदीबहिनी भनेको तपाईँले पैसा कमाएर मुठो देखायो भने तपाईँलाई माया गर्छ, नत्र भने तपाईँलाई माया गर्ने कोही छैन तपाईँको सन्तानमा।
मेरो भन्नुभयो नि त।
बुझ्नुभयो?
कसलाई कुरा गर्नुभएको?
निस्वार्थ छ।
मलाई
तपाईँको हातबाट गएको धन फर्केर आउने छैन। धन कसैलाई नदिनु। तपाईँको धन दिने बानी छ मान्छेलाई, कोही कसैलाई माग्यो भने फ्याट्ट दिने बानी, छिटो मन पलाउने बानी छ।
ए चाहिँ म मान्छु।
कोही कसैले झुट्टो वचन बोल्यो भने विश्वास गर्ने बानी छ, विश्वास नगर्नु होला। तपाईँको ग्रहले अहिले पनि भन्दैछ फस्ला बाला, कोही कसैले फसाउँदैछ, होसियार गर, शत्रु ज्यादा छ, मान्छेले सकाउनु खोजिरहेछ भन्छ। तपाईँको जन्म घर गृहदेखि तपाईँ सर्नेछ ज्यादाती, घर घरेटी सर्ला भनेको छ तपाईँको। विदेशको भूमिहरू एकदमै राम्रो छ, सरकारी जागिरहरूमा पनि अति नै उत्तम होला भनेको छ। विदेशको भूमि अति उत्तम होला भनेको छ। चोटपटकबाट बच्नु, गाडी घोडाबाट बच्नु र धन फस्ने ज्यादा छ। आफन्तले धन खाएर झैझगडा ज्यादा होला, आफन्तहरू शत्रु होला भनेको छ। धन नदिनु कसैलाई पनि, तपाईँको आफन्तले धन खाइदिन्छ, फसाइदिन्छ।
अनि मम्मीको बारेमा भनिदिनु न, उसको मम्मीको बारेमा चाहिँ के के हो?
मम्मीको बारेमा के भन्नु, धेरै दुःख पाउनु भएको छ उहाँको मम्मीले। छिट्टै रोग लाग्ला भनेको छ जीव जीवनमा, छिट्टै रोगी हुन्छ तपाईँको मम्मी। बीचबीचमा धेरै अनिष्ट छ तपाईँको घर गृहमा, बीचबीचमा ज्यादा लागु भागु परपिसात यस्ता आफन्त जन आफ्नो दाजुभाइ पनि शत्रु ज्यादा होला।
मम्मी हुनुहुन्न? मम्मी हुनुहुन्न?
त्यही त मैले भनिआएको छैन। अब मैले अब छैन भनेर कसरी बीचमा बोल्नै मिल्दैन। धामी झाँक्रीले यस्तो भएको छ उस्तो भएको छ, मैले जति पनि बोल्नु पर्ने उहाँले बुझिसक्नु भएको छ, मैले भनिसकेको छु।
ए
बुढीको पनि हाम्रो खटपट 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 चलिरहेको छ।
काहीँ शान्ति छैन तपाईँको घर घरेटीमा, शान्ति छैन, दाजुभाइभित्र नि शान्ति छैन, जग्गा जमिनमा नि शान्ति छैन, सबै कुरोमा अशान्ति ज्यादा छ।
दाजुभाइ त भाइ सानै छ अहिले। अब
दाजुभाइ त
तिमी भन,
भाइ एउटा हुनुहुन्छ, सानै हुनुहुन्छ, त्यस्तो केही दाजुभाइमा चाहिँ छैन अहिले।
तपाईँको भनेपछि अब
बहिनी
के भन्नु अब मैले, ठिकै छ। अब तपाईँको श्रीमतीलाई उपचार गर्नको लागि कुनै धामी झाँक्री माता कुनै डाक्टर धामीको मैले उपाय देखेन, तपाईँ माइतीमा जानुपर्ने देखियो है चेली हजुर।
ऊ आफै जानुपर्छ।
अनि के गर्नु पर्यो अनि उहाँ केही त थाहा छैन कसैलाई, अनि कसले गरिदिने त?
तपाईँको ग्रह गोचरले मागेको छ घरको पिता पुर्खा कुल वायु कुल थानी, कुल वायु धेरै छ, अकालमा मृत्यु हुने वायु धेरै छ तपाईँको शाखा सन्तान वंशमा,
त्यो चाहिँ हो। हाम्रो कति एउटा फुपू कस्तो भर्खर हेर्दा गाडी भएर मर्नुभयो, अनि एकदम मर्नुभयो।
बुझ्नुभयो नि?
आमा त कस्तो भयो बिरामी नभइकन त्यत्तिकै बित्नु भएको।
तपाईँको घरदेखि उत्तर दिशा घर नजिकै सिटी नागको भूमि छ, नाग धेरै रिसाएको छ, कुलथानी धेरै रिसाएको कारणले अल्पायुमा धेरैजनाको मृत्यु होला, झुन्डेर मर्ला, गाडी घोडाले किचेर मर्ला, अनेक रोग व्याधले मर्ला, धन धेरै सकेर जाला, पुरानो जग्गा जमिनमा मुद्दा मामला झै झगडा, दाजुभाइ त्यसै आक्रोश हुने, आफू आफै फाटो हुने, आफू आफै लडाइँ झगडा हुने, कोही शान्ति नहोला भन्छ चेलीको घर गृह माइती घर गृहमा।
अनि मलाई चाहिँ अब के गर्नु त, मैले चाहिँ त्यहाँ त कोही कसैले केही नै थाहा छैन।
अब तपाईँले अब कहाँबाट अब तपाईँ फेरि भाग्यमा जुर्न आयो, श्रीमानलाई टेन्सन भयो। श्रीमानको फेरि साध्य माया गर्ने बानी छैन, रिसाउने बानी पनि त्यस्तै छ, ताल परे छोड्देला तपाईँ।
छोड्दैन, छोड्नु त
फरक पर्दैन, छोड्दै नि फरक पर्दैन। 30 वर्षसम्म त म एक्लै बसेको, केही टेन्सनै छैन नि। अब कति ब्याचिन्छ, धेरै ब्याचेपछि छोरा नि डर लाग्छ, डराउने डराउँदैन,
छोड्ने कुरो होइन, मिलाउने कुरोमा जानु पर्यो, छोड्ने कुरोमा होइन।
ल अब तपाईँको अब मैले देख्दाखेरि हेर्नुहोस् चेली, तपाईँ विदेश बस्ने तपाईँको साह्रै साह्रै दिन छैन, तपाईँले सताउँदै आएको छ।
छोड्दा नि फरक पर्दैन।
तपाईँको कुलवायुहरू र कुलधानीले धेरै दुःख पीर कष्ट दिँदै आएको छ। तपाईँको ग्रह गोचरले पनि त्यही माग्यो, आफ्नो भाग्य र कर्मले जे माग्यो त्यही। अब तपाईँको कर्मले नमागेको भए तपाईँ यहाँ हाम्रो उदयपुर कटारी यहीँको मान्छे, आँगनको मान्छे, तपाईँ उहाँ झापाको केटासँग बिहे हुनु पुग्थ्यो होला त। तपाईँको कर्ममा थियो र बिहे भयो, भेटघाट भयो। र त्यस्तै तपाईँको पनि ग्रह गोचरले बाउबाजे पिता पुर्खाले मान्दै गुन्दै आउनुभएको, अल्पायुमा मृत्यु भएको, खानु पाइन लाउनु पाइन भन्ने अनेक वायु पिसाच र कुलधानीहरू तपाईँको शरीर र आइभार तपाईँको शिरमा आइभार लाग्यो। तपाईँले तपाईँको नामबाट जबसम्म घर गृह माइती गाउँमा जब कुलधानी र वायुहरूको पूजा, नाग देवताको पूजा हुँदैन, तपाईँको घरबाट उत्तर पश्चिममा मान्नुहुने भगवती देवीहरूको पूजा हुँदैन, तपाईँको जीव जीवनमा छोप्ने, बौलिने, काम्ने, छलकपट हुने, मनमा दिमागमा ज्यादा टचर हुने कहिले पनि हराउँदैन। यो कुरा एकदम लेखेर राख्नुहोस् है।
अनि यसको लागि चाहिँ मैले चाहिँ के गर्नु त? अनि मलाई त केही त थाहा छैन, घरमा नि कसैले मानेको अहिलेसम्म देखाएको छैन, केही थाहा छैन, कहाँ गएर के गर्नु?
तपाईँ हो त्यही मानेको देख्नु भएको भए यसरी दुःख पाउनु पर्ने थिएन। र यो दिन तपाईँले मसँग
ए यस्तो कुरा हो भने अन्त हाम्रो घरमा त हाम्रो हजुरबाले त हाँसिदिनुहुन्छ, कसले भनेको कहाँ के हुन्छ भन्नुहुन्छ।
उहाँलाई केही मतलब छ, उहाँहरूलाई मतलब छैन।
आफ्नो आफन्तमा त्यस्तै हो, सबैले त्यस्तै भन्ने हो।
तपाईँको एक पुस्ता, दुई पुस्ता, तीन पुस्ता पछि पक्रिन्छ, कोहीलाई पाँच पुस्ता पछि, कोहीलाई तीन पुस्ता पछि पक्रिन्छ पितृदेवताहरूले। सबैभन्दा ठुलो पितृ हार्ने पनि पितृ, भर्ने पनि पितृ, हार्ने पनि पितृ, मार्ने पनि पितृ, सन्तान बढाउने पनि, अन्न बाली जन धन राजा समान मन्त्री समान मान्ने गुन्ने सबैले चिनाउने सबै पितृदेव हुनुहुन्छ। जब पितृ ठिक छैन भने हाम्रो शाखा सन्तान वंशले जति जे जे गर्छु भने पनि कोही कसैलाई पनि उँभो लाग्न दिने छैन। तपाईँको शाखा सन्तान वंश दाजुभाइ दिदी बहिनी बाउ आमा हरेक आफ्नो सन्तान र वंशभित्र हेर्दै जानुहोस्, तपाईँहरूको नतिजा धेरै नराम्रो नराम्रो छ।
त्यही त बुझेँ, अब के गर्नुपर्ने त मैले चाहिँ?
अब बाबा ठाकुर मैले के गर्नु, मैले भन्ने कुरा भनिहालेँ। तपाईँले अब पितृ समार्नु पर्ने हुन्छ। माइती घर गृहको पितृ र देवी नागले पिरेको छ।
म त बिहे गर्नु म त जुठै सरेर गएको मान्छे हो त, अनि कसरी हुन्छ र मलाई नि?
हुने नहुने भन्ने कुरा बिस्तारै थाहा पाउनुहुन्छ तपाईँले। अब बिस्तारै बिस्तारै आपत नलिनुहोस्, थाहा पाउनै छ अलिकति।
त्यसो भए यसो गर्दा हुन्छ, मेरो भाइलाई म तपाईँ कहाँ पठाउँछु होइन, हजुर जहाँ बस्नुहुन्छ त्यहाँ म पठाउँछु। मेरो भाइ एउटा, अरूले त मान्दैन, एउटा भाइ चाहिँ मान्छ। एउटा भाइले चाहिँ यस्तो विश्वास गर्ने, किनकि हाम्रो मामा घरमा मेरो मामा घरको हजुरबा नि धामी हुनुहुन्छ, यस्तो पहिला नै भन्नुभएको, तर घरको मान्छेले नमानिदिएर नपत्याइदिएर मम्मीको कुरा नगरिदिने त्यस्तो भएको भएर धेरै धेरै मम्मीले लुकी छली गरेर मम्मीले कहिले काहीँ के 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 जाप पूजा घरमा लगाइराख्नुहुन्छ होइन, त्यो चाहिँ गरिराख्नुहुन्छ मम्मीले। तर घरमा अरूले चाहिँ अब वरपर आफ्नो आफन्त सबै छिमेकी हुन्छ नि, खिसिट्याउने मजाक उडाउने जस्तो क्या, सबैले त्यस्तो गर्ने क्या, अब यस्तो हुन्छ यस्तो पनि हुन्छ, अहिलेको जमानामा यो जेनेरेसनमा आएर मान्छेले यस्तो धामी झाँक्री भनेर जस्तो कुरा गर्ने सबैजना। अनि मेरो मम्मीले थाहा नपाई त्यस्तो गर्दै गर्दै आउनुहुन्छ होइन। अनि अब मेरो भाइ, एउटा भाइले मान्छ सबै कुराहरू, अनि म मेरो भाइलाई हजुर कहाँ पठाउँछु, अनि उसलाई सिकाएर यस्तो भनेर यस्तो भनेर सम्झाएर पठाइदिनु
हुन्छ
म पठाउँछु।
बाहिर गर्दा हुन्छ कि ऊ आफै जानुपर्छ?
मलाई मेरो भाइले गर्दा नि हुन्छ होला नि त,
हुन्छ, तपाईँको माइतीले जसले समार्नु भए पनि हुन्छ।
हुन्छ क्या, जसले त गर्दा नि हुन्छ। बरु एकचोटि हजुरले गएर सबै कुरा सम्झाएर बरु जे जति जे जस्तो लाग्छ होइन, सबै कुरा उनीहरूले बेहोर्छन्, म भन्छु सबै कुरा भाइलाई सम्झाउँछु, म हजुर कहाँ पठाउँछु, मेरो भाइ लिन नि आउँछ, पुर्याउन नि जे जे गर्नुपर्छ सबै कुरा गएर हेरेर भनेर गरिदिनु न त।
तपाईँ यसो गर्नुहोस्, यहाँ यति धेरै माथि नपठाउनुहोस्, ती उसमा कटारीमै पठाउनुहोस् न त, कटारीमै छ त,
मेरो भाइ कटारी नै छ, कटारी नै।
कटारीमै भेटघाट हुन्छ। यहाँ सुन्नुहोस् त, कटारीको सुगारे भन्ने ठाउँमै मेरो हाम्रो यहीँ केन्द्रमै काम गर्ने हो के अरे गुरु हुनुहुन्छ क्या ती।
ए मेरो भाइहरू सबै कटारीमै बस्छ नि।
सुगारेमै हुनुहुन्छ।
मेरो भाइहरूलाई पनि त्यस्तै भएको छ, एकदमै कस्तो राम्रै भइरहेको छैन क्या।
उहाँको नम्बर म अहिले पठाउँछु तपाईँहरूलाई।
सबै कुरा भन्नुभएको पनि त्यस्तै भएको छ।
सिधै ठ्याक ठ्याकै
हाम्रो आफ्नै बाबाले ठुलो बाबा मर्नुभएको क्या,
बुढाबुढी बुढाबुढी
सोमवाला नि
जङ्गल जाँदा सिकार खेल्न जाँदा मिस्टेकली त्यस्तो भएर ठुलो बा, आफ्नै ठुलो बा बित्नु भएको, त्यस्तो भएको। कति 4-5 वर्ष जेल, 4-5 वर्ष कति भनेको थियो होइन, 14 वर्ष भनेको थियो, 2-2.5 वर्ष बसेर निस्किनु नि भएको।
ग्रुपमा हेरेर मिल्छ।
जेल नेल मुद्दा मामला सब
त्यस्तो नि भएको। फुपू दिदी नै अकालमै मर्नु भएको। आमा त झन् काम गर्दा गर्दै म यहाँ म यहीँ थिएँ, म आउँछु आमा भन्दाखेरि आमाले पर्दैन, म अझै 10 वर्ष बाँच्छु भनेको मान्छे ठ्याक्कै त्यो भनेको 9 दिनको दिन आमा बित्नु भएको क्या। कति हस्पिटल कति गर्दा केही गर्दा पनि नभएर यस्तो धेरै भएको छ क्या घरमा। अनि मम्मीलाई जहिले बिरामी भएको भइ गर्नुहुन्छ। यस्तो कुरा मामा घरको बुवाले भन्नुभएको थियो, तर मामा घरको बुवालाई त्यति नगर्ने, हेर्नु यस्तो नि हुन्छ भन्ने क्या। घरमा अब हजुरबुवाहरूले त्यस्तो भन्ने, वरपर त्यस्तो भएको भएर झगडै झगडा कति धेरै भएको थियो कि एकचोटि।
यो हुनेवाला नै छ। अब तपाईँ सबै तपाईँको शिरमा आइभएर आइलाग्यो। अब तपाईँले अलिकति बरु 2-4 हजार खर्च होस्, बरु कुलधामीहरू खोज्नु लाउनु भएर राम्रोसँग कुललाई सपार्नु र कुलधामीलाई सपार्नु।
होइन, हजुरलाई थाहा छ भने पनि यसो बुझिदिनु होइन। मेरो भाइलाई पनि सोध्न लाउँछु, त्यो पनि खोज्छ, हजुरले नै बुझिदिनु। जे जस्तो जहाँ जे लाग्छ नि सबै मेरो भाइले गर्छ।
यो नम्बर वाट्सएपमा
तपाईँ बिहे
हजुरलाई सम्झाउँछु।
जोइन गरेर तपाईँले एकपल्ट थिच्नुहुन्छ,
भएर अर्काको घरमा जानु भए पनि सकेसम्म तपाईँको दाजुभाइ वंश आफ्नो घर गृहमा कुनै पनि अनिष्ट नहोस् र सबै राम्रो होस् भन्नेतिरको तर्कमा तपाईँ ज्यादा यसको लागि चाहिँ ध्यान दिनुपर्ने हुन्छ र तपाईँको जीव जीवनमा पनि सताउँदै आउनु भएको छ।
जोखाना सिधै लाग्यो अर्को जोखाना, त्यो सबै फेरि तपाईँलाई यो नम्बरमा फेरि गइहाल्छ।
र तपाईँलाई म अहिले एउटा नम्बर दिन्छु, पठाइदिन्छु। त्यहीँ सुगारे, कटारीको सुगारेमा हुनुहुन्छ हाम्रो यहीँको गुरु, यहीँ केन्द्रकै गुरु हुनुहुन्छ। उहाँले सबै कुरो हेर्ने यताउता सबै बताइदिनुहुन्छ। तपाईँ ढुक्क हुनुहोस्, तपाईँलाई म एउटा नम्बर पठाउँछु। त्यस पछाडि भाइसँग कन्ट्याक्ट गर्नु होला, भाइबाट उता कन्ट्याक्ट गर्नु होला, सबै कुरा हुन्छ है हजुरहरूको,
भनेपछि अरू केही छैन, बुढाबुढी बिच सबै ठिकै छ।
सबै ठिक छ। तपाईँले अब अलिकति श्रीमती चाहिँ अलिकति ज्यादा किचकिच गर्ने पाउनुभयो, तर श्रीमान चाहिँ भगवान शिव जस्तै इमान्दार पाउनु भएको छ उहाँले।
म किचकिच गर्छु तपाईँलाई, उल्टो भन्नुभयो। सोध्नु त, म मेरो सासु ससुरालाई सोद्धा पनि हुन्छ, म किचकिच गर्न बच्चा जस्तै किचकिच गर्ने होइन, बच्चा जस्तो चाहिँ हुनुहुन्छ क्या।
जिस्केको कुरालाई त जिस्केको रूपमा लिनु पऱ्यो नि त, अनि मजाक गर्ने कुरालाई सिरियस लिएर हुन्छ त।
धेरै माया र धेरै इमान्दार, झाँट कर र छल कपट गरेर बोल्नु जान्नुहुन्न तपाईँको श्रीमान। तपाईँबाट अलिकति छल कपट र हुन सक्छ, यसको लागि अब ठिकै छ।
हो,
तपाईँले राम्रोसँग ध्यान दिएर अब देवी देवतालाई पूजा आजा राम्रो गर्नेतिर अगाडि लाग्नु पर्यो है त।
उल्टो भन्नुभयो क्या, यस्तो किचकिच होइन ल।
ल फेरि फेरि कुरा गर्दै गरौँ ल है त।
हस् त ल।
ल तपाईँलाई म अहिले नम्बर पठाउँछु, तपाईँले त्यो नम्बर कन्ट्याक्ट गरेर भाइसँग उता कुरा गरेर भाइलाई दिनु होला, भाइबाट उता गुरुलाई कुरा गर्नुहुन्छ है, त्यही कटारी सुगारेमै।
हस् हस्।
हस्। मेरो त यार रातो बेसला ढाड पो यहाँ भिडियोमा पुर्लुक्का त त्यहाँ टिकटकमा कसले सड्काइस यो मुजिल त होइन नि पछाडि।
कहाँ मैले गर्छु त यहाँ त्यस्तो काम मैले गर्छु।
अब 3 माल आए।
ए भगवान, लाइभमा पो हामी।
लाइभ। थप जानकारी र पुरा भिडियोको लागि हजुरले हाम्रो युट्युबमा भिजिट गर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानलको नाम रहेको छ जुके अनलाइन 2055, JUKEONLINE 2055 हजुरले सर्च गर्नुभयो भने हाम्रो युट्युब च्यानलमा हजुर पुग्नुहुनेछ। र यदि सर्च गर्नलाई गाह्रो भएको खण्डमा यही हाम्रो गुरुको टिकटक प्रोफाइलको मुनिपट्टि एउटा लिङ्क छ www.youtubechannel.com, त्यसमा हजुरले थिच्नुभयो भने, क्लिक गर्नुभयो भने डाइरेक्ट हाम्रो युट्युब च्यानलमा हजुर पुग्न सक्नुहुनेछ। र यहाँ भएको टुक्रा भिडियोहरूको फुल भिडियो र हाम्रो झाँक्रीसँग सम्बन्धित यो समस्याहरू, बिरामीहरूको उपचार के कसरी गरिन्छ र कुन तरिकाले गरिन्छ भन्ने सम्पूर्ण फुल भिडियोहरू तपाईँहरूले हाम्रो युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। र युट्युब च्यानललाई हेरिसकेपछि तपाईँहरूले प्रतिक्रियाहरू पनि दिन सक्नुहुनेछ भन्दै हामी छुट्टिन्छौँ। हस्त, धन्यवाद।